काठमाडौँ महानगरपालिकाले 5 दिने निःशुल्क घुम्ती मनोसामाजिक स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। महानगरपालिकाले मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्दै नागरिकलाई सहज पहुँचमा मनोसामाजिक सेवा उपलब्ध गराउने उद्देश्यले घुम्ती शिविर आयोजना गरिने भएको छ। शनिबारदेखि सुरु हुने शिविर 5 दिनसम्म सञ्चालन हुनेछ। शिविरको उद्घाटन जेठ 30 गते स्वयम्भू भगवानपाउ र कमल पोखरीबाट एकैसाथ गरिने भएको छ। शिविर असार 3 गते इथुम बहाल हेल्थ ल्याब, असार 5 गते चिवाखेल चौर र गहना पोखरी, असार 6 गते हाँडीगाउँ डबली तथा असार 8 गते काठमाडौँ दरबार क्षेत्र स्थित बसन्तपुर शिविरमा सञ्चालन गरिनेछ। आयोजकका अनुसार शिविरमा सहभागीहरूलाई निःशुल्क मनोसामाजिक सहयोग, मानसिक स्वास्थ्य सम्बन्धी परामर्श तथा अन्तर्क्रियात्मक मानसिक स्वास्थ्य गतिविधिहरू प्रदान गरिनेछ। महानगरपालिकाले मानसिक स्वास्थ्य सेवामा नागरिकको पहुँच विस्तार गर्ने र मानसिक स्वास्थ्यबारे खुल्ला संवादको वातावरण सिर्जना गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो। मानसिक स्वास्थ्य सम्बन्धी समस्या परामर्श र सहयोगका लागि यो कार्यक्रम उपयोगी हुने आयोजकले विश्वास गरेको छ।